संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच संविधान संशोधन सहितको एजेन्डासहित राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको छ। हिजो मध्यरातमा भएको यो सहमतिसँगै निर्वाचन यता डेढ वर्षको बीचमा तीन पटक गठबन्धन फेरेका दाहाल नेतृत्वको सरकार अब विघटनको संघारमा पुगेको छ। हामी यस विषयमा थप जानकारी दिन हाम्रा संवाददाताहरूसँग कुराकानीको प्रयासमा पनि छौँ। यति बेला हाम्रा संवाददाता दशरथ राई बालकोटबाट हुनुहुन्छ। दशरथ, तपाईँ बालकोटमा हुनुहुन्छ, केपी निवासमा हुनुहुन्छ, यसै गरी दीपक आचार्य हुनुहुन्छ बुढानीलकण्ठबाट, देउवा निवासबाट। दशरथजी बालकोटमा हुनुहुन्छ, पछिल्लो राजनीतिक घटना क्रम कसरी अगाडि बढ्दैछ दशरथजी?
श्रद्धा, हिजो मात्र प्रमुख दुई दल काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच चाहिँ मध्यरातमा चाहिँ दुई दलको नेतृत्वमा चाहिँ सरकार गठन गर्ने र अघि बढ्ने चाहिँ समझदारी बनेको छ। यद्यपि ती समझदारीहरू चाहिँ के कस्ता छन् भनेर सार्वजनिक रूपमा चाहिँ आइसकेको छैन। तथापि केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ डेढ वर्ष सरकारको नेतृत्व चाहिँ केपी शर्मा ओलीले गर्ने र अन्य महत्त्वपूर्ण मन्त्रालयहरू चाहिँ बाँडफाँड गरेर अघि बढ्ने भन्ने चाहिँ दुई दलबीच चाहिँ सहमति भएको छ। त्यो सहमति कोर्नका लागि दोस्रो तहका नेताहरू महासचिव शङ्कर पोखरेल काङ्ग्रेसको तर्फबाट, रमेश प्रमुख सचेतक रमेश लेखकहरू चाहिँ हिजो दिनभरि नै दौडधुप थियो भने साँझ चाहिँ बालकोट निवासमा चाहिँ एमालेका उपलब्ध काठमाडौँमा उपलब्ध पदाधिकारीहरू चाहिँ बैठक बसेर ती ड्राफ्टलाई चाहिँ पूर्णता दिएको थियो भने मध्यरातमा नै दुई शीर्ष नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच चाहिँ हस्ताक्षर भएको ती सहमति पत्रमा त्यो दुई दलको सम्झौतामा चाहिँ हस्ताक्षर भएको भन्ने चाहिँ आइरहेको छ, सार्वजनिक भइरहेको छ। यद्यपि ती हस्ताक्षर भएका बुँदाहरू चाहिँ अहिलेसम्म सार्वजनिक भइसकेको अवस्था छैन। अहिले पनि आज यी विषयहरूमा चाहिँ घनीभूत रूपमा दुई दलका शीर्ष नेताहरूले चाहिँ आन्तरिक रूपमा चाहिँ छलफल गर्ने, आन्तरिक रूपमा चाहिँ यी विषयहरूलाई चाहिँ अघि बढाउने विषयमा चाहिँ दलका आन्तरिक रूपमा चाहिँ छलफल गर्ने। अहिले यतिखेर चाहिँ म बालकोटमा छु। बालकोटमा अध्यक्ष ओली चाहिँ आफ्नै निवासमा अहिले हुनुहुन्छ भने नेताहरू पनि केही बेरमा चाहिँ आउने क्रम जारी हुनेछ भनेर चाहिँ बालकोट निवासले मलाई जानकारी दिएको छ। यद्यपि हिजो 17 महिना अघि चाहिँ जुन गठबन्धनबाट चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ नियुक्त हुनुभएको थियो 17 महिना अगाडि पुस 10 गते, त्यो पुस 10 गते जुन प्रधानमन्त्रीलाई नियुक्त गर्नुभएको थियो केपी शर्मा ओलीले, उनै केपी शर्मा ओलीले चाहिँ पुष्पकमल दाहाललाई चाहिँ अबको केही महिनाभित्रै चाहिँ केही समयभित्र चाहिँ विस्थापित गर्ने चाहिँ लगभग निश्चित भइसकेको छ। यी निश्चित भइसकेका विषयहरू चाहिँ अहिले सार्वजनिक भइसकेको छैन। तर सार्वजनिक नभए पनि केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले चाहिँ आधा आधा कार्यकाल चाहिँ प्रधानमन्त्री अथवा सरकारको नेतृत्व गर्ने भन्ने विषय चाहिँ सार्वजनिक भइसकेको छ। यद्यपि यी सार्वजनिक विषयहरू चाहिँ होमवर्क गर्नका लागि, गृह कार्य गर्नका लागि दुई दलका शीर्ष नेताहरू चाहिँ केही महिना अगाडिदेखि नै यी लागिसकेका थिए भने, होमवर्क रूपमा जुटिसकेका थिए भने अस्ति भर्खर मात्रै बालकोटमा 15 गते मात्रै बालकोटमा भएको देउवा आरजु र केपी शर्मा ओली बीचको यो भेटघाटले चाहिँ यी विषयलाई चाहिँ छिनोफानो गरेको र आइतबार साँझ पुनः केपी शर्मा ओली र शेरबहादुर देउवा बीच भएको छलफलले चाहिँ यी विषयहरूले चाहिँ मूर्त रूप लिएको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। श्रद्धाजी।
अब दीपकजीतर्फ लागे। दीपकजी, तपाईँ देउवा निवास बुढानीलकण्ठमा हुनुहुन्छ। अब काङ्ग्रेसको पदाधिकारी बैठक पनि बस्दैछ केही बेरमा। के छ त्यहाँको अवस्था, पछिल्लो अपडेट दिनुहोस् न, चहल पहल कस्तो छ अहिले?
सरदाजी, हिजो राति अबेर मात्रै दलहरूका बीचमा पछिल्लो समय सत्ता समीकरण फेरबदलका विषयलाई लिएर भइरहेको छलफलले मूर्त रूप लिएको थियो, जसले गर्दा नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू मध्यरातिसम्म नै सक्रिय भएका कारण उहाँहरू अहिले देउवा निवासमा बोलाइएको 9 बजेपछि बोलाइएको पदाधिकारी बैठकका लागि अहिले नै त आइपुगेको अवस्था छैन। राजनीतिक रूपमा के देखिन्छ भने अहिले जसरी हिजो राति अबेर मध्यरातमा चाहिँ जुन खालको सहमति भयो त्यस खालको सहमति पछि चाहिँ अब चाहिँ आन्तरिक रूपमा चाहिँ कसरी छलफल गरेर अगाडि जाने भन्ने विषयका लागि चाहिँ दलहरू चाहिँ आन्तरिक छलफलमा जुट्ने क्रम जारी छ। खास गरी हिजो भएको सहमति अनुसार अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गरेर अगाडि जाने भन्ने विषयमा जुन खालको सहमति भयो त्यसका लागि चाहिँ दलहरूका बीचमा मोटामोटी गर्नुपर्ने विषयलाई लिएर त सहमति भएको देखिन्छ, तर त्यसलाई अन्तिम रूप दिएर पार्टीमा चाहिँ आन्तरिक रूपमा चाहिँ छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने विषयका लागि जसरी नेकपा एमालेको अध्यक्षसँग बालकोटमा नेताहरू छलफल गर्ने तयारीमा जुटिरहेका छन् अथवा केही समयपछि तयारी गर्दछन्, त्यसरी पनि नेपाली काङ्ग्रेसभित्र पनि आन्तरिक छलफलका लागि चाहिँ पार्टी सभापतिले छलफल गर्ने भनेर भनिएको छ। अब त्यस अगाडि खास गरी हिजो दलहरूका बीचमा भएको सहमति अनुसार अब सरकार गठनको प्रक्रियामा प्रवेश गर्नु अगाडि चाहिँ उनीहरूले गर्नुपर्ने सहमति साथसाथै दलहरूले जसरी चाहिँ दुई दलको बीचमा चाहिँ मिलेर सरकार अगाडि बढाउने, संविधान संशोधन गर्ने लगायतका विषयहरूमा जुन खालको सहमति गरेका छन् त्यसका लागि चाहिँ आवश्यक पर्ने चाहिँ जस्तो एमाले र काङ्ग्रेस मात्रै मिलेको अवस्थामा पनि दुई तिहाई पुग्ने अवस्था नरहेका कारण संविधान संशोधनका लागि जसरी कार्यदल नै गठन गरेर बाहिर अगाडि बढ्ने अथवा त्यसका लागि चाहिँ पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा समिति बनाउने र त्यसका सुझावको आधारमा कुन कुन विषयलाई चाहिँ संविधानबाट संशोधन गर्नुपर्छ अथवा कुन आवश्यक देखिएको छ भन्ने विषयमा दलहरूका बीचमा एकखालको आज नै सहमति अथवा उनीहरूले सरकार गठन गरेर अगाडि बढ्नुभन्दा अगाडि नै गर्नुपर्ने सहमति बाँकी छ, जसले गर्दा मैले अगाडि पनि भन्दै थिएँ कि संविधान संशोधनका लागि आवश्यक पर्ने सङ्ख्याका सम्बन्धमा पनि छलफल गर्ने अवस्था छ। त्यसकारण दलका नेताहरूको आजको अथवा अहिले केही समयपछि हुने प्रारम्भिक छलफलहरू चाहिँ यी प्राविधिक पाटोहरू छन्, जुन पाटो चाहिँ सङ्ख्यात्मक रूपमा हुनसक्छ अथवा दलहरूलाई चाहिँ राष्ट्रिय सहमतिकै सरकारका लागि चाहिँ आह्वान गर्ने भनेर भनिएको छ। त्यसमा सहभागी गराउँदाखेरि चाहिँ कुन मोडलमा गराउन सकिन्छ, मन्त्रालय बाँडफाँडका कुरा हुन सक्छन्, यी यावत कुराहरूमा चाहिँ अगाडि बढ्ने विषयमा चाहिँ आन्तरिक छलफलमा जुट्ने हुन् र त्यसैको आन्तरिक तयारीका लागि चाहिँ दलहरूले हिजो मध्यरातमा गरिएका सहमति पछि अब त्यसलाई मूर्त रूप दिएर अगाडि बढ्ने अथवा ठ्याक्कै त्यसलाई गर्दाखेरि चाहिँ कसरी गर्ने, जस्तो सरकारलाई प्रधानमन्त्रीलाई 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नपाइने अर्को खालको एउटा संवैधानिक व्यवस्था पनि गरिएको छ। त्यसका लागि चाहिँ अब नेकपा एमालेका मन्त्रीहरू फिर्ता भइसकेपछि फेरि 30 दिनसम्मको समय प्राप्त गर्ने अवस्था रहन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले 30 दिनभित्र विश्वासको मत लिन पाउने अवस्था रहन्छ। त्यो बिचमा यदि उहाँले चाहिँ राजीनामा नदिएको अवस्थामा यस्ता विषयहरू छन्। यी सबै विकल्पहरूमाथि के हुन सक्छ त भन्ने विषयमा छलफलका लागि दलहरूको चाहिँ आन्तरिक तयारी हो र त्यही तयारीका लागि नेपाली काङ्ग्रेस पनि केही समयपछि चाहिँ छलफलमा जुट्ने भनिएको छ र 9 बजेपछि मात्रै त्यो खालको बैठक बस्ने भनिएका कारण पनि अहिले नै चाहिँ छलफल अथवा अहिले नै नेताहरू छलफलमा जुटिसकेको अवस्था भने देखिँदैन। सरदाजी,
दीपकजी, अब यहाँले पनि भन्नुभयो यो अब यो संविधान संशोधनका लागि 2/3 मत आवश्यक छ भन्नुभयो। अब यस्तो अवस्थामा कसरी अगाडि बढ्न सक्छ यो सत्ता समीकरण?
अब यसमा खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरसर्ती अङ्कगणित हेर्दा प्रतिनिधि सभातर्फ दुई दलको जोड्दाखेरि 157 को सङ्ख्या देखिन्छ। यो सङ्ख्या दुई तिहाईका लागि प्राप्त सङ्ख्या छैन, जसका लागि संविधान संशोधनको विषयलाई जसरी सत्ता गठबन्धन परिवर्तन अथवा देशको स्थिरताको लागि, समृद्धिको लागि, निराशालाई चिर्नको लागि भनेर चाहिँ जुन खालको भाष्य तयार गरिँदैछ अहिले गठबन्धन परिवर्तन गर्दा फागुनको 20-21 गते मात्रै के भएको थियो त भन्दा नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली काङ्ग्रेससँगको सहकार्य तोडेर यो गठबन्धनमा मिसिनु भएको थियो र नेकपा एमाले भित्र एउटा छलफल पनि भएको थियो कि यति छिटै गठबन्धन परिवर्तन गर्दा यसको औचित्य पुष्टि कसरी गर्न सक्छौँ त भन्ने विषयमाथि समेत छलफल भएको थियो।
संविधान संशोधनका लागि 2/3 मत आवश्यक छ भन्नुभयो। अब यस्तो अवस्थामा कसरी अगाडि बढ्न सक्छ यो सत्ता समीकरण?
अब यसमा खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरसर्ती अङ्कगणित हेर्दा प्रतिनिधि सभातर्फ दुई दलको जोड्दाखेरि 157 को सङ्ख्या देखिन्छ। यो सङ्ख्या दुई तिहाईका लागि प्राप्त सङ्ख्या छैन, जसका लागि संविधान संशोधनको विषयलाई जसरी सत्ता गठबन्धन परिवर्तन अथवा देशको स्थिरताको लागि, समृद्धिको लागि, निराशालाई चिर्नको लागि भनेर चाहिँ जुन खालको भाष्य तयार गरिँदैछ अहिले गठबन्धन परिवर्तन गर्दा फागुनको 20-21 गते मात्रै के भएको थियो त भन्दा नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली काङ्ग्रेससँगको सहकार्य तोडेर यो गठबन्धनमा मिसिनु भएको थियो र नेकपा एमाले भित्र एउटा छलफल पनि भएको थियो कि यति छिटै गठबन्धन परिवर्तन गर्दा यसको औचित्य पुष्टि कसरी गर्न सक्छौँ त भन्ने विषयमाथि समेत छलफल भएको थियो र दुई तर्कहरू देखिन्थे, यही गठबन्धनलाई कन्टिन्यू गर्ने अथवा नेपाली काङ्ग्रेससँग मिलेर जाने भन्ने, र अन्तत उहाँहरू नेपाली काङ्ग्रेससँगै मिलेर अगाडि बढ्ने विषयमा, सरकारको नेतृत्व लिएर अगाडि बढ्ने विषयमा चाहिँ जुन खालको सहमति गर्नुभयो त्यसमा चाहिँ उहाँहरूले गठबन्धन परिवर्तनको औचित्यलाई संविधान संशोधनको विषयसँग पनि जोडेको देखिन्छ। यसको अर्थ के देखिन्छ भने अहिलेका आवश्यकताहरू चाहिँ के विषयमा चाहिँ जरुरी छ त्यो विषयमा चाहिँ संविधान संशोधन गर्नका लागि सुझाव कार्यदल जसरी गठन गर्ने भनिएको छ हो, त्यो विषयमा सङ्ख्या पुर्याउनका लागि चाहिँ उहाँहरूले कुनै न कुनै रूपमा अन्य केही दलहरूलाई समेत के गर्नुपर्ने हुन्छ त साथमा लिनुपर्ने अवस्था रहन्छ। त्यसका लागि दलहरूले अब अहिले नै सत्तामा रहेका दलहरूलाई लिने अथवा अहिले प्रतिपक्षमा रहेका दलहरूलाई लिने भन्ने खालको रणनीति पनि दलहरूका बिचमा चाहिँ अब गराउनु पर्ने छ, किनभने यसका लागि त सङ्ख्या नै पुर्याउनु पर्ने अवस्था हुन्छ। त्यो पाटोमा पनि दुई दलले चाहिँ तयारी गर्नुपर्ने अवस्था हुन्छ। त्यसपछि संविधान संशोधनका विषयहरूमा खास गरी पछिल्लो समय उठ्दै आएको विषय निर्वाचन प्रणालीसँग जोडिएर अलि बढी चाहिँ संविधान संशोधनको विषय उठेको छ। दुई दलका बिचमा, काङ्ग्रेस र एमालेका बिचमा सबै विषयहरूलाई हेर्ने दृष्टिकोण चाहिँ समान हुन्छ भन्न सकिँदैन। दुई राजनीतिक दलहरूले अब एउटा निर्वाचन प्रणालीको विषयमा सहमति गर्यो भने अन्य संविधान संशोधनका विषयहरूमा के गर्न सकिन्छ भन्ने अथवा कुन कुन विषयहरू चाहिँ त्यसका लागि चाहिँ आवश्यक पर्छन् अथवा त्यो बिचमा चाहिँ सहमति गर्न सकिन्छ भन्ने, साथसाथै उहाँहरूले अरू दलहरूलाई जसलाई ल्याउनुहुन्छ उहाँहरू पनि त्यो विषयमा चाहिँ सहमत हुनुपर्ने अवस्था देखिन्छ। त्यसकारण यही विषय पनि सहज रूपमा दुई दल मिल्दैमा यतिखेर भइ नै हाल्छ भन्ने विषय चाहिँ ढुक्क हुने अवस्था नरहेका कारण पनि उहाँहरूले चाहिँ त्यो राजनीतिक समीकरण जुन चाहिँ मुद्दासँग, सङ्ख्यासँग र अहिलेको आवश्यकता तीनवटै कुरासँग जोडेर अगाडि बढ्नुपर्ने चाहिँ अहिलेको स्थिति छ। त्यसकारण पनि के देखिन्छ भने यी तीनवटै कुराको परिपाटी जुटाउनको लागि उहाँहरू सरकार निर्माणको अवस्थामा जाँदा अथवा सरकारलाई दिएको समर्थन फिर्ता त लिएर अगाडि बढ्नु होला, त्यसलाई चाहिँ कसरी अगाडि बढ्ने त भन्ने कुरासम्मको स्थितिमा चाहिँ दलहरू जानुपर्ने छ र आजका दलहरूका बिचमा हुने छलफलले त्यो कुरामा चाहिँ मूर्त रूप दिएर अगाडि बढ्यो भने चाहिँ अनि संविधान संशोधनका लागि चाहिने विषय, सङ्ख्या लगायतका कुरामा चाहिँ उहाँहरू निर्णयमा पुगेर अगाडि बढ्ने स्थिति बन्न सक्छ। त्यसकारण दलहरू यो पाटोमा चाहिँ छलफलको वरिपरि रहेको देखिन्छ र यसरी नै अगाडि बढ्नुपर्ने देखिन्छ यदि संविधान संशोधनलाई मुख्य मुद्दा बनाएर अगाडि बढ्ने हो भने।
अब दशरथजीतर्फ आउन चाहन्छु।
सरदार।
दशरथजी बालकोटमा हुनुहुन्छ। अब यो नेपाली काङ्ग्रेस र एमालेको यो जुन सहकार्य छ यसमा अब एमाले नेतृत्व सुरुमा लिने भनिरहेको छ। यस्तो अवस्थामा अहिले एमाले सरकार गठनका लागि कसरी तयारी गर्दैछ, के छ?
सरदारजी, पक्कै पनि दुई दल बीचको सहमति अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ सरकारको नेतृत्व गर्ने करिब करिब निश्चित भइसकेको अवस्थामा चाहिँ अब सरकार गठनको विषयमा चाहिँ अगाडि प्रवेश गर्ने दुई दलका नेताहरूको गृह कार्य चाहिँ भइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ यहाँले हामीले अघि पनि भनिसक्यौँ, सहकर्मी दीपक आचार्यले भनिसक्नुभयो कि दुई तिहाईको बहुमतको आधारमा मात्रै संविधान संशोधन गर्न सकिन्छ भन्ने विषयलाई मूल मन्त्र राखेर चाहिँ नेकपा एमालेका केपी शर्मा ओली नेतृत्वको सरकारले अन्य दलहरूलाई, जुन सरकारमा भएका दल अथवा बाहिर रहेका दलहरूलाई पनि अनिवार्य रूपमा चाहिँ प्रवेश गराउनु पर्नेछ, सरकारमा सहभागिता गराउनु पर्नेछ। किनकि दुई दल बीचको मात्रै सहकार्यले चाहिँ संविधान संशोधनका विषयहरू चाहिँ अघि बढ्न नसक्ने भएको हुनाले पनि ती विषयहरूलाई चाहिँ एडजस्ट गराउनका लागि ती आफ्ना जुन विषयहरू चाहिँ उठाएर चाहिँ दुई दलले सहमति गरेर चाहिँ अघि बढ्ने भनेका छन्। मुख्य रूपमा चाहिँ राष्ट्रिय सहमतिको सरकार गठन गरेर यी अहिले देखिएका सम्पूर्ण समस्याहरूलाई सम्बोधन गर्नुपर्छ र जनतामा आएका निराशालाई चाहिँ चिरेर अगाडि बढ्नुपर्छ भन्ने जुन मुख्य दुई दलका विषय चाहिँ जुन मिलेको छ, ती मिलेका विषयहरूलाई चाहिँ सम्बोधन गर्नका लागि पनि अन्य दल दुई दलको मात्रै दुई तिहाई बहुमत नरहने हुनाले संविधान संशोधन गर्नका लागि अन्य दलहरूको उपस्थिति अनिवार्य छ। त्यसका लागि जसपा, लोसपा लगायत जनमत, नागरिक उन्मुक्ति पार्टी यी साना दलहरूको सहयोग लिएर भए पनि अघि बढ्नेमा चाहिँ करिब करिब प्रधानमन्त्री बन्न लाग्नुभएका केपी शर्मा ओली चाहिँ त्यसमा निश्चित हुनुहुन्छ।
यद्यपि ती विषय चाहिँ अब कसरी अगाडि बढ्छ, उहाँहरू ती विषयमा चाहिँ कसरी राजी हुन्छन् भन्ने विषय चाहिँ अझै गृह कार्यकै विषय छ भने अर्को विषय चाहिँ अब संसदमा जुन केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले र माओवादी नेपाली काङ्ग्रेस चाहिँ एक ठाउँमा उभिसकेपछि अब संसदको अङ्कगणितको हिसाबले पनि दुई ठुला मेजोरिटी दलहरू चाहिँ एक ठाउँमा आएपछि संसद पनि अब एक किसिमले चाहिँ एकाधिकार रूपमा अगाडि बढ्ने हो कि भन्ने आशंका पनि देख्न सकिन्छ। किनभने संसदमा अब प्रतिपक्ष, बलियो प्रतिपक्षको भूमिकामा चाहिँ अलिक दलहरू नदेखिने अवस्था चाहिँ अहिले पनि देखिएको छ। किनभने अब बाहिर रहेका दलहरूमा माओवादी केन्द्रको 32 सिट छ भने अन्य दलहरू कुनै पनि दलहरू चाहिँ राष्ट्रिय दलहरू नभएको अवस्था र सिट पनि सानो सङ्ख्यामा रहेको हुनाले चाहिँ अब यी दुई दलको मात्रै एकाधिकार भएर चाहिँ संसदमा चाहिँ अगाडि बढ्ने हो कि दुई दलको मुद्दाले मात्रै बढी प्राथमिकता पाउने हो कि त्यसको खबरदारी गर्नेमा चाहिँ अलिकति दलहरू चाहिँ कमजोर हुने हो कि भन्ने आशंका पनि गर्न सकिन्छ। तर दुई दलले चाहिँ जनताका मुद्दा र अहिले देखिएको समस्यालाई समाधान गरेर अघि बढ्नुपर्छ भन्ने ठाउँमा दुई विपरीत ध्रुवमा रहेका, एउटा वामपन्थी विचारधारा रहेका र एउटा चाहिँ डेमोक्रेट विचारधारा रहेका पार्टीहरू जुन मिलन बिन्दुमा उभिएका छन्, जुन विपरीत दिशाका दलहरू एक ठाउँमा उभिएर जुन सहकार्यको लागि चाहिँ, जुन सहमतिको लागि चाहिँ उहाँहरूले चाहिँ हस्ताक्षर गरेर चाहिँ अघि बढ्ने प्रण गर्नुभएको छ, ती विषयहरू कार्यान्वयन गराउनका लागि उहाँहरूलाई चुनौती त छ नै। त्यसमा अन्य दलहरू आन्तरिक उहाँहरूको कार्यशैली, उहाँहरूको काम गराई अब कसरी अगाडि बढ्छ, नेतृत्व लिएको सरकारको नेतृत्व लिएको को पार्टीले आफ्ना काम कार्यहरू चाहिँ कसरी अगाडि बढाउँछ र सहकार्य गरेको सबभन्दा ठुलो संसदको सबभन्दा ठुलो दलले समर्थन गरेको नेपाली काङ्ग्रेसले सरकारको नेतृत्वलाई कसरी सघाउँछ भन्ने विषयमै यी विषयहरू चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ हामीले देख्न सकिन्छ। यद्यपि काम गर्न जटिल भए पनि मेजोरिटी सङ्ख्या चाहिँ यथेष्ट मात्रामा भएको हुनाले अब बन्ने नयाँ सरकारलाई चाहिँ काम गर्न सजिलो छ, त्यत्तिकै चुनौती पनि छ। किनभने यो जनआन्दोलनबाट जुन जनताको मेन्डेटबाट संविधान चाहिँ निर्माण भएको संविधान छ, त्यो संविधानका कुन कुन अङ्गले चाहिँ मा चाहिँ संविधान संशोधन गरेर अघि बढ्ने अथवा जनता जस्तै समावेशीको कुराहरू छ, धर्मनिरपेक्षताका कुराहरू छ, निर्वाचन प्रणालीका कुराहरू छ, सङ्घीयताको कुराहरू छ, यी विषयहरू चाहिँ एजेन्डागतमा कुन कुन एजेन्डामा चाहिँ हामी संविधान संशोधन गरेर अगाडि बढ्ने भन्ने विषयमा चाहिँ अब ती संविधान संशोधन गरेर अघि बढ्दा पनि जनताले त्यसलाई स्वीकार गर्छ कि गर्दैन भन्ने विषय पनि छ। मधेस आन्दोलनको कुरा छ, तराई मधेस आन्दोलनको कुरा छ, जनजातीय आन्दोलनको कुरा छ, यी सबै आन्दोलनले प्राप्त गरेको अधिकारलाई चाहिँ सुरक्षित गर्दै अब चाहिँ दुई दल चाहिँ निकै चलाखीपूर्ण चाहिँ संविधान संशोधनको विषयमा चाहिँ अघि बढ्नुपर्नेछ। हामीले दुई दलको बिचमा भएको विषय सम्झौता अनुसार चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचन प्रणाली चाहिँ मा चाहिँ छुट्टा छुट्टै गरेर चाहिँ अघि बढ्नुपर्छ भन्ने विषयहरू पनि आइरहेको छ। तर ती विषयहरू मूर्त रूपमा चाहिँ सार्वजनिक भइ नसकेको अवस्थामा चाहिँ अब ती विषयहरूलाई चाहिँ कसरी एड्रेस गरेर जान्छ, आम आन्दोलन जन आन्दोलनको विषयहरूले चाहिँ एड्रेस गरेको विषय, जनताको मेन्टेन भएको यी विषयहरूमा चाहिँ अब यी दुई ठुला दलले चाहिँ अन्य साना दलहरूको मेजोरिटीमा चाहिँ बहुमत हासिल गरेर चाहिँ संविधान संशोधनको मुद्दाहरू चाहिँ अब कसरी अगाडि बढाउँछ र ती सबैलाई सर्वस्वीकार्य कसरी हुन्छ भन्ने विषय चाहिँ अलिक जटिल विषय छ। तर यी विषयलाई चाहिँ अघि बढाउनको लागि चाहिँ अब पर्याप्त मात्रामा चाहिँ एमाले र कङ्ग्रेसलाई चाहिँ सङ्ख्या चाहिँ पर्याप्त हुने देखिन्छ र यी केही साना दलहरूले चाहिँ अहिले पनि सरकारमा भएका केही साना दलले पनि सहयोग गर्ने देखिन्छ।
हुन्छ, अब दीपकजीतर्फ आउन चाहन्छु। दीपकजी, अब नेपाली काङ्ग्रेस र एमाले बीच राष्ट्रिय सहमतिको सरकार बनाउने भनिएको छ, यो सम्भावना कतिको छ र के के विषयहरूमा सहमति भएका छन्?
हो, खास गरी सरदाजी पछिल्ला सहमतिका विषयमा चर्चा गर्दाखेरि चाहिँ मुख्य रूपमा चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा भएको सहमतिको विषय भनेको सरकार बाँडफाँड अथवा अबको बाँकी कार्यकाललाई चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा चाहिँ आधा आधा कार्यकाल अगाडि बढ्ने भन्ने जुन खालको सहमति भएको छ र पहिलो कार्यकाल केपी शर्मा ओली एमालेका अध्यक्षको नेतृत्वमा अगाडि बढाउने र बाँकी रहेको कार्यकाल जो चुनावी कार्यकाल पनि हुन्छ त्यो कार्यकाल चाहिँ शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति उहाँको नेतृत्वमा अगाडि बढ्ने भन्ने सरकार बाँडफाँडको विषयलाई लिएर यो सहमति भएको देखिन्छ। खास गरी उहाँहरूको बिचमा चाहिँ महत्त्वपूर्ण मन्त्रालय, सरकार नेतृत्व गर्ने दललाई चाहिँ आवश्यक पर्ने मन्त्रालय अथवा त्यसलाई चाहिँ सुविधाजनक तरिकाले अगाडि बढ्न दिन सक्ने गरी चाहिँ औपचारिक अनौपचारिक तहमा भएको छलफललाई पनि मूर्त रूप दिएर अगाडि बढ्ने चाहिँ सहमति भएको देखिन्छ। त्यसै गरी उहाँहरूले खास गरी प्रदेश तहसम्मै कसरी अगाडि बढ्ने त भन्नेमा 7 प्रदेशमध्ये मधेस प्रदेशको विषयलाई मा चाहिँ विकल्प राखेर अरू प्रदेशमा चाहिँ आधा आधा गरेर जाने खालको सम्म पनि सहमति भएको स्थिति देखिन्छ। र सँगसँगै उहाँहरूले जस्तो अहिले संविधानको धारा 76 को 2 अनुसार दुईभन्दा बढी दलको मिलेर बनेको सरकार छ, जुन सरकारको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको छ, त्यो सरकार विस्थापित भएर अर्को तहमा जाँदाखेरि चाहिँ ठुलो दलको नेतृत्वमा सरकार बन्ने स्थितिमा पुग्दाखेरि चाहिँ के हुन सक्छ भन्ने विषयमा समेत राष्ट्रपति कार्यालयसँगको छलफल अथवा परामर्श पनि लिएको स्थिति देखिन्छ। यसले के देखिन्छ त भन्दा दुई दलका बीचमा चाहिँ खास गरी अब केही विषयहरू चाहिँ एजेन्डागत रूपमा चाहिँ सहमति गर्ने र सरकार बाँडफाँड अथवा राज्य शक्तिको बाँडफाँडको विषयलाई चाहिँ अगाडि लिएर जाने भन्ने खालको विषय र सँगसँगै उहाँहरूले प्राथमिकरण चाहिँ आफूहरू दुई दलकै बिचमा छ, राष्ट्रिय सहमतिको सरकार भने तापनि खास गरी यसमा के थियो भन्दा संसदको तेस्रो दल 32 सिटसहित रहेको, जसको चाहिँ कमजोर शक्तिका बीच पनि दुईवटै दललाई उपयोग गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चाहिँ विगतदेखि प्रधानमन्त्री भइराख्नु भएको थियो र उहाँले कहिले नेकपा एमालेसँग त कहिले नेपाली काङ्ग्रेसको मतलाई चाहिँ उपयोग गर्दै आउनुभएको थियो। त्यो स्थितिलाई रोक्नका लागि केही समयदेखि भएको प्रयासलाई चाहिँ मूर्त रूप दिएको हो र जसमा चाहिँ उहाँहरूले राष्ट्रिय सहमतिको सरकार गठनका विषयलाई भनिरहँदा राष्ट्रिय सहमतिको सरकारका लागि सबै दलहरू सहभागी हुने अहिलेकै अवस्थामा देखिँदैन। जस्तो कि माओवादी केन्द्र आफै पनि दुई दल बीचको चाहिँ अरू कुनै राजनीतिक घटनाक्रमले नयाँ रूप लिएर त्यो अवस्थामा नपुगेसम्म यही स्थितिमा चाहिँ उसले केपी शर्मा ओलीलाई समर्थन गरेर अगाडि बढ्ने स्थिति देखिँदैन। किनकि हिजो बिहान मात्रै भएको छलफलमा अथवा अस्ति भएको छलफलमा पनि प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग अहिलेकै गठबन्धनलाई निरन्तरता दिउँ, गर्नुपर्ने विषयहरू के छन्, नियुक्तिका विषयमा छलफल गर्ने हो कि अरू चाहिँ जुन गठबन्धन तय गर्ने बेलामा भएका सहमतिहरू थिए ती विषयहरूमा समेत छलफल गर्ने, रिभ्यू गरेर जाने हो कि भन्ने विषय, खास गरी पछिल्लो समय बजेटमाथि देखाइएको असन्तुष्टि त्यो विषयलाई कसरी सम्बोधन गर्न सकिन्छ लगायतका विषयहरूमा चाहिँ छलफल केन्द्रित रहेको थियो र गर्नुभएको थियो। अन्तिम समयसम्म पनि माओवादी केन्द्रका नेताहरूको प्रतिक्रिया थियो प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भएको सहमति पछि चाहिँ अब यही गठबन्धन कन्टिन्यू हुन्छ, यही गठबन्धन अगाडि बढ्छ भन्ने खालको प्रतिक्रिया थियो। त्यसकारण पनि अहिले भनिएको अथवा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमतिपछि राष्ट्रिय सरकारका लागि जुन पहल गर्ने भनेर भनिएको छ त्यो कुरा चाहिँ तत्कालै चाहिँ सम्भव हुने अवस्था देखिँदैन। किनकि दलहरूका बीचमा मैले अगाडि पनि भनेको थिएँ, जस्तो संविधान संशोधनकै विषयमा पनि मुद्दाहरूमा एक ठाउँमा आउनुपर्ने अवस्था रहन्छ। त्यसमाथि माओवादी केन्द्र जो चाहिँ अहिले सरकारको नेतृत्व गरिरहेको छ उसले चाहिँ यही गठबन्धनलाई कन्टिन्यू त्यो दिनका लागि गरेको प्रयास र भर्खर फागुनमा मात्रै के भएको थियो त भन्दा काङ्ग्रेससँगको सहकार्य तोडेर एमालेसँगको सहकार्य गरेर अगाडि बढेको स्थिति थियो। त्यसकारण पनि अहिले नै माओवादी केन्द्र केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढ्ने अथवा अन्य अरू दलहरू पनि जस्तो काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका बीचमा पनि अहिले सदनभित्र देखिएको सम्बन्धका हिसाबले भन्ने हो भने तिक्ततापूर्ण देखिन्छ। यद्यपि राजनीतिमा आलोचना हुने, दलहरूको बीचमा चाहिँ मुद्दाहरूमाथि चाहिँ एकले अर्कामाथि चाहिँ बोल्ने, आरोप प्रत्यारोप गर्ने काम हुने र अन्तिममा एक ठाउँमा हुने स्थिति त रहन्छ। त्यही भएर सम्भावनाहरूका विषयलाई त नकार्न सकिँदैन, तर राजनीतिक वातावरण अहिले भइरहेको दलहरू बीचको सम्बन्ध र पछिल्लो समय चाहिँ अहिलेको सरकार जो केपी शर्मा ओली आफैले प्रस्ताव गरेर पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभएको थियो र उहाँलाई विस्थापित गर्ने गरी आफू नै अगाडि आउनुभएको छ। त्यो पनि सहमतिको उहाँहरूको बिचमा रहेको सहमतिको केही समय अगाडि नै उहाँले चाहिँ के गर्नुभएको छ त यो विस्थापित गर्ने अगाडि बढ्नु भएको छ, जसले गर्दाखेरि पनि सबै दलहरू चाहिँ सहभागी हुने र राष्ट्रिय सहमतिकै आधारमा चाहिँ अहिले नै आजभोलि नै यही सरकार चाहिँ राष्ट्रिय सहमतिको बनिहाल्छ भन्ने खालको स्थिति देखिँदैन। त्यस कारणले पनि उहाँहरूले अहिले चाहिँ जुन विषयमा चाहिँ छलफल गर्नुभएको छ त्यसका लागि चाहिँ आवश्यक पर्ने सङ्ख्यातिर बढी केन्द्रित हुनुहुन्छ होला जस्तो देखिन्छ। अथवा नेपाली काङ्ग्रेस एमाले चाहिँ केमा केन्द्रित हुने देखिन्छ भने राष्ट्रिय सहमतिको सरकार भन्दै गर्दाखेरि पनि उहाँहरूले आफूले राखेको एजेन्डा, आफूले गरेको सहमति त्यसमा पनि अगाडि बढ्न सकिने वातावरण, मुद्दाहरूमा चाहिँ दलहरूलाई केन्द्रित गराउन सक्ने, दलहरूलाई एक ठाउँमा ल्याउने र विपक्षमा रहेर अहिले चाहिँ वर्तमान सरकारको विपक्षमा रहेका जुन दलहरू थिए र जो यो सरकारसँग चाहिँ असन्तुष्ट थिए ती दलका नेताहरूलाई चाहिँ एक ठाउँमा ल्याउने गरी अगाडि बढ्नेतर्फ चाहिँ अगाडि बढ्न सक्ने स्थिति देखिन्छ र राष्ट्रिय सहमतिकै लागि सबै दलहरू एकै ठाउँमा आजभोलि नै भइहाल्ने स्थिति चाहिँ देखिँदैन। सर भाइ।
हुन्छ दीपकजी, दशरथजी, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।